देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
Light Nepal अनलाइनमा स्वागत छ।
Thank you so much.
चलचित्र मन्दिरा असाढ 2 गतेदेखि लाग्दैछ, कस्तो अपेक्षा गर्नुभएको छ?
म आफ्नो हरेक कामप्रति एकदमै आशावादी हुन्छु, किनभने म एकदमै कम काम गरिरहेको छु। पछिल्लो 4 वर्षदेखि यो चारौँ सिनेमा हो मेरो रिलिजको क्रममा छ र यो सिनेमा छान्दा होस्, सिनेमासँग प्री प्रोडक्सनदेखि नै म आशावादी छु र यो सिनेमा राम्रो बनेको छ, अलिक फरक छ, किनभने योभन्दा पहिलाको सिनेमाहरूमा भन्दा यो सिनेमा अलिकति फरक स्क्रिप्टमा बनेको छ, त्यही भएर पनि आशावादी छु।
मन्दिरा चलचित्र नाम त लेडिज नाम नै छ, तर चलचित्रको कथावस्तु कस्तो छ र यहाँको भूमिका के छ त्यसमा?
यो नाम पनि सस्पेन्स नै हो, नाममा पनि सस्पेन्स छ। म एकजना राइटरको भूमिका छु, एकजना राइटर बेस्ड सिनेमा हो र त्यो राइटरसँग सम्बन्धित व्यक्तिहरू बिचको इनर कन्फ्लिक्ट नै मन्दिरा हो। मन्दिरा भन्नुपर्दा मसँग सम्बन्धित जति पनि आर्टिस्टहरू, जति पनि क्यारेक्टरहरू छ त्यो राइटरसँग सम्बन्धित त्यसै व्यक्तिहरू बिचको इनर कन्फ्लिक्टलाई एकदमै राम्रोसँग डाइरेक्टरले पोर्ट्रेट गर्नुभएको छ। सानो क्यानभासमा बृहत् चित्र कोर्ने कोसिस गर्नुभएको छ जस्तो लाग्छ मलाई।
चलचित्रको ट्रेलर हेर्दाखेरि त अति नै उत्कृष्ट छायाङ्कन र यसको सम्पादन भएको जस्तो देखिन्छ। तपाईँ कतिको आशावादी हुनुहुन्छ?
सबै काम राम्रो भएको छ। छायाङ्कनको कुरा गर्नुभयो, छायाङ्कनमा पनि एकदमै वरिष्ठ मान्छे सुसन प्रजापति, उहाँले छायाङ्कन गर्नुभएको, सम्पादन पनि उज्जवलजी, उहाँ बाहिरबाट पढेरै आउनुभएको, आइडिया इमेजमा पोस्ट प्रोडक्सन गरेको र हरेक चिजहरू हेर्दा सिनेमा राम्रो बनेको छ र म आशावादी नै छु। सिनेमा आँखामा बिजाउँदैन दर्शकलाई, 2 घन्टा समय जुन सिनेमाको अवधिभर कुनै ठाउँमा जर्क पाउनुहुन्न सिनेमा र आनन्द लिनुहुन्छ भन्ने आशा राखेको छु।
चलचित्रमा यहाँको लुक्स पनि धेरै राम्रो देखिएको छ है।
Thank you so much.
नायक बन्न कतिको गाह्रो छ?
नायक बन्न गाह्रै छ होला, मलाई त गाह्रै भयो, किनभने अहिले पनि बनिरहेको छैन पर्फेक्ट रूपमा। म स्ट्रगलै हो, बिगिनरै हो। जुन किसिमले अब जति पनि हुन्छ प्रड्युसरहरूले हामीलाई विश्वास गर्नुहुन्छ, उहाँको विश्वासलाई यथावत राख्न पनि हामीले कोसिस गर्नुपर्छ। नेपालमा अब हरेक ठाउँमा अब नायक भन्दा पनि कलाकार बन्नुपर्ने हो, कलाकार बन्न गाह्रै छ।
सस्पेन्स चलचित्रहरू अलिकति इमोसनल, अलिकति बोल्ड टाइपको सिनहरू पनि राखिएको हुन्छ। तपाईँलाई के लाग्छ त्यसमा त्यो राख्दा त्यसले उत्कृष्टता दिने कारणले राख्ने गर्छन् या यो चलचित्रमा पनि त्यस्तै दृश्यहरू केही देखिएको छ? यसलाई कसरी लिनुभएको छ तपाईँले?
अरू सिनेमाहरू कसरी राखिन्छ त्योभन्दा पनि हाम्रो सिनेमा त स्क्रिप्टको डिमान्ड हो र त्यो स्क्रिप्टको डिमान्ड र स्क्रिप्टभित्र क्यारेक्टरहरू हामीले त्यो जबरजस्ती राखेको होइन। क्यारेक्टरहरू जति पनि आर्टिस्टले आफ्नो क्यारेक्टर आफै पोर्ट्रेट गर्नुभएको छ, सबैजना थिएटर आर्टिस्ट हो, अब सबै प्रायः नयाँहरू हुनुहुन्छ, उहाँहरूले आफै क्यारेक्टर बिल्डअप गर्नुभएको, कहाँबाट कसरी रिसर्च गर्नुभयो। जस्तै लक्ष्मीजीले गर्नुभएको छ, एउटा कलगलको भूमिका गर्नुभएको छ, मन्दिरा आफै एउटा इन्टरकास्ट म्यारिजबाट आएको केटी के अरे केटी भूमिकामा हुनुहुन्छ के बिनी पोखरेली, अनि बिन्ता ओलीजी हुनुहुन्छ, अरू पर्वनजी, दिपे जेबीजी, उहाँहरूले सबैले आफ्नो क्यारेक्टर आफै पोर्ट्रेट गरेर हामीले वर्कसपमा त्यो क्यारेक्टर डाइरेक्टरलाई स्क्रिन टेस्ट गराएर अनि स्क्रिनमा हेरेर त्यसपछि मात्रै हामीले यो फिल्ममा फ्लोरमा गएको। डाइरेक्टर एकदमै कन्सियस हुनुहुन्छ सिनेमाप्रति, नयाँ हुनुहुन्छ उहाँ, नयाँ भएर पनि होला त्यो धेरै एफोर्ट गर्नुभएको। ड्रेसदेखि लिएर हरेक क्यारेक्टर लुक पनि उहाँले स्क्रिन टेस्ट लिनुभएको।
तपाईँको यो कतिौँ चलचित्र हो र यसभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, आफ्नो बारेमा अलिकति बताइदिनुहोस् न।
मेरो यो चारौँ चलचित्र हो। 2013बाट म सिनेमा इन्डस्ट्रीमा आएको, 2009देखि मिडिया फिल्डमा हो। 3 वर्ष जति मैले ऱ्याम्प मोडलिङबाट सुरु गरेँ, ramp modelling, music video, theatre हुँदै सिनेमामा आएको छु। चारौँ सिनेमा हो, अहिले आएर 4 वर्ष भयो 17, चारौँ सिनेमा हरेक वर्ष एउटा सिनेमा रिलिज भइरहेको छ। हमेसा ठमेल डट कम, परदेशी र यो चौथो सिनेमा मन्दिरा रिलिज हुँदैछ र पाँचौँ वर्षको लागि अर्को स्वर्ग मेरो गाउँ भन्ने सिनेमा पनि तयारी भइरहेको छ। अहिले पनि सिनेमै गरिरहेको छु, सिनेमामै छु।
देश विदेशमा रहनुहुने हाम्रा तमाम नेपाली आम श्रोता र दर्शकहरूलाई तपाईँको तर्फबाट केही भनिदिनुहोस् न।
मेरो तर्फबाट मलाई जुन किसिमले हरिभट्टजीले विश्वास गर्नुभएको छ, डाइरेक्टरले विश्वास गर्नुभएको छ, उहाँको विश्वास र सम्पूर्ण मिडियाकर्मी, लाइट नेपाल, उहाँहरूको साथ र दर्शकको मायाले एउटा सफल चलचित्र बन्नेछ र उहाँहरूको सफल चलचित्र बन्नेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र दर्शकको माया ममताले फेरि हामी अझ चाँडै यही टिम अर्को सिनेमाको लागि जाँदैछौँ र अझ राम्रो सिनेमाहरू, अझ उत्कृष्ट सिनेमाहरू दर्शकले हेर्न पाउनुहुनेछ भन्ने विश्वास राखेको छु।
जति जहाँ जुनसुकै देशमा हुनुहुन्छ, नेपाली सिनेमा नेपालमा हेर्न नपाए पनि विदेशमा पनि आउँछ होला हाम्रो सिनेमा, विदेशमा हेरिदिनु होला। युट्युबहरूमा विभिन्न मटेरियलहरू हामीले रिलिज गरेको छौँ, गीत, ट्रेलर, 30 सेकेन्ड, 40 सेकेन्ड, यी सबै चिजहरूलाई माया गरिदिनु होला भन्ने विश्वास राखेको छु। र यही 23 गते, असार 23 गते मन्दिरा अल नेपाल रिलिज हुँदैछ र बिस्तारै हरेक देशमा पनि बाहिर पनि रिलिज हुनेछ र तपाईँहरूले माया गर्नुहुन्छ भन्ने विश्वास राखेको छु।
धन्यवाद।
Thank you so much. Thank you.